तिमीहरू एक आपसमा लड, बाल्कन प्रायद्वीपलाई भाग लगाऊ। हुन त यी अलग अलग देश हुन्, तर सबै साम्राज्य चाहिँ टर्कीकोमा। तिमीहरू के गर, एउटा लिग बनाऊ, बाल्कन लिग भन्ने बनाऊ, अनि तिमीहरू मिलेर टर्कीसँग लड न, अनि बचेको बाल्कन प्रायद्वीपको भाग तिमीहरू भाग लगाऊ, मलाई चाहिँ के चाहिएको छ, मलाई केही चाहिएको छैन, तिमीहरू लगेर जाऊ भनेर भनिदियो। चाहिएको त उसैलाई हो बाटो। त्यो भनिसकेपछि बुल्गेरिया, टर्की, मोन्टेनेग्रो, ग्रिस यी चारवटा देश मिलेर एउटा बाल्कन लिग भन्ने बनाए 1912मा। त्यसपछि बाल्कन लिग भन्नेको स्थापना भयो। जस्तो हाम्रो सार्क भन्ने हुन्छ नि, हो त्यस्तै बाल्कन लिग भन्ने भयो 1912मा। सार्क, बिमस्टेक, आसियन भने जस्तै एउटा बाल्कन लिग भयो 1912। लिग बनाइसकेपछि अब झगडा सुरु भयो, युद्ध गरे। अब युद्ध गरिसकेपछि ग्रिसले हार्यो। अब आफ्नै मान्छेले युद्ध गरेपछि त हारिहाल्यो ग्रिसले। ग्रिसले हार्यो, सबैले आफ्नो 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 भाग लिए र एउटा देश बोस्निया भन्ने एउटा अल्बानिया, यो अल्बानिया छ नि, यो अल्बानिया भन्ने नयाँ देशको जन्म भयो। यो पहिला अल्बानिया थिएन। बाल्कन प्रायद्वीपको युद्ध भइसकेपछि जन्मेको यो नयाँ देश अल्बानिया भन्ने जन्म भयो। अल्बानिया भन्ने नयाँ देशको जन्म भयो। सबैले आफ्नो आफ्नो भाग लिए, अल्बानिया अर्कै देश बनिदियो।
दिनेश सर।
हजुर।
एकैछिन है, मैले बिचमा क्लास रोकेँ। यो यहाँ च्याटमा कसलाई के समस्या भइरहेको छ तुरुन्तै अहिले लोकसेवा ज्ञानमा सबिनजी तुरुन्तै अहिले यहाँ लोकसेवा ज्ञानमा सम्पर्क गर्नुहोस् त, समस्या के हो म कुरा गर्छु। यो च्याटमा तपाईँहरूलाई मैले क्लासको विषयमा कुरा गर्न दिएको, यहाँ के हो कसो हो, तपाईँहरूलाई समस्या छ भने लोकसेवा ज्ञानमा सम्पर्क नम्बर बारम्बार क्लासमा मैले भन्नु कारण के हो तपाईँको लागि? च्याटमा पढाइ सम्बन्धी कुरा गर्नुहोस्, चित्त नबुझेको कुराहरू छ भने तुरुन्तै तपाईँले लोकसेवा ज्ञानमा सम्पर्क गर्नुहोस्, अहिले भर्खरै गरिहाल्नुहोस्। तर यो च्याटमा चाहिँ दुनियाँदारी लेख्ने, यो पढाइ भइरहेको बेलामा यो खलबलाउने कामहरू नगर्नुहोस्। यहाँ धेरैजना मान्छेहरू रेपुटेड मान्छेहरू हुनुहुन्छ, के छ समस्या छ भने हामीलाई कल गर्नुहोस् न। यहाँनिर तपाईँलाई दुनियाँदारी लेख्न दिएको हो यो च्याट, तुरुन्तै यहाँ अहिले कल गरिहाल्नुहोस्। हुन्छ सर, कन्टिन्यू गर्नुहोस्। र अन्य साथीहरू सबैलाई म सरी भन्न चाहन्छु र जति पनि साथीहरू क्लास पढ्दै हुनुहुन्छ प्लिज हजुरहरू कन्टिन्यू गर्नुहोस् है त।
ओके, ल, किन मैले पढाएको नबुझिएको अवस्था छ कि बुझिराख्नु भएको छ? नबुझिएको छ भने भन्नु होला, यो ठाउँमा बुझिएन भन्नु होला, म फेरि रिपिट नै गरिदिनेछु है। ल मजाले सुन्नुहोस् है, भन्दाखेरि चाहिँ मजाले सुन्नुपर्छ, लेख्ने कुरो पछि म लेखाइदिन्छु है। अब म कहाँ भन्दै थिएँ, नयाँ देश अल्बानियाको के भयो, जन्म भयो, नयाँ देश आयो। अल्बानिया जन्म भइसकेपछि सर्बिया र बुल्गेरिया, हेर्नु त यो सर्बिया भन्ने कहाँ छ, यो बुल्गेरिया र सर्बियाको के भयो त, एक आपसमा युद्ध सुरु।